अनि आफ्नै बारेमा जे पाइँदै आइरहेको हुन्छ, अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै यो ठुलो लागेको हो। अनि यस्तो कुरामा अल्झेर पनि हुँदैन, आफ्नो काम गरिरहनुपर्छ। अब काम हो, अब लेख्ने मान्छेको पनि काम हो, उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले पनि कहिलेकाहीँ गलत सूचना प्राप्त गर्न सक्नुभएको हुन्छ, कसैले भनिदिएरै लेख्नुभयो, उहाँहरूको पनि दोष छैन क्या। कसैले अब मेरै साथीहरूले या छेउछाउको मान्छेले कसैले केही कुरा लगाएर केही भनेर उहाँहरूलाई सत्य लाग्न सक्छ, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ।
ए हजुर।
अब त्यो कसरी आउँछ, म अहिलेसम्म मैले किन लेख्नुभयो भनेर सोधेको छुइनँ।
त्यो पनि चित्त चाहिँ कतिको दुख्छ?
पहिला दुख्दैन आजकल त मलाई धेरै केही हुँदैन, अब ए भन्छु हेर्छु, तर त्यो हराइ सराइ भन्दाखेरि चाहिँ हाँस उठिरहेको हुन्छ बेला बेला, किनभने म डेली प्रोग्राममा बिजी भइरहेको हुन्छु। अनि यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ।
त्यही त। हजुर।
अनि त्यो पनि के भन्नु,
सो चित्त दुख्दैन भन्नुभयो, मेडिटेसनको कमाल हो कि बानी परिसक्यो पचाउने?
बानी पऱ्यो भन्नु। मेडिटेसनले त त्यस्तो चित्त नदुख्ने दुख्ने भन्ने कुरा हुँदैन। मेडिटेसन भनेको त।